नमस्ते, 안녕하세요। एन्जल कोरियन भाषाको कीर्तिपुर शाखाबाट म लेखक तथा प्रशिक्षक वीरेन्द्र बोहरा। आज चाहिँ हाम्रो एग्रिकल्चर सेक्टरको डे 2 को परीक्षा भएको थियो है। र आजको विद्यार्थीहरूको प्रतिक्रिया अनुसार पनि आजको परीक्षा पनि एकदमै सहज थियो है। धेरै जसो विद्यार्थीले चाहिँ 38, 39, 40 नै मिलाउनु भयो। यो भनेको चाहिँ परीक्षा सहज नै भएको है। ल, अब चाहिँ आज आएको विद्यार्थीहरूले केही क्वेसन चाहिँ पठाउनु भएको छ, ती क्वेसनहरू चाहिँ सल्भ गरौँ है। यदि तपाईँहरू हाम्रो कीर्तिपुर को नजिक नजिक हुनुहुन्छ भने चाहिँ तपाईँहरू ट्याब इक्जाम दिन आउनु होला बिहान। अहिले म्यानुफ्याक्चर र एग्रिकल्चर सेक्टरमा आएका क्वेसनहरूलाई समावेश गरेर हामीले सेटहरू तयार पारेका छौँ र साथै तपाईँ कमान्डो क्लास लिन चाहनुहुन्छ भने पनि आउनुहोला है त। ल, अब यो चाहिँ रहेको छ प्याज है त। यो के हो त? प्याज हो, सामान्य सबैले चिन्छ, प्याज भयो। अब यहाँ छ याङफा, याङ भनेको सुकेको प्याज है, सुकेको प्याज, सुकेको प्याज भयो। मानल भनेको लसुन भयो, बुझिहाल्नुहुन्छ। थेफा है, थेफा भनेको हरियो प्याज, हरियो प्याज। ल, अनि फेचु भनेको बन्दा, बुझिहाल्नुहुन्छ बन्दा है। अब यिनीहरू के हुन् त? सबै कुराहरू छेसो, यिनीहरू के हुन् त? सबै छेसो भन्दा पनि भयो या छे भन्दा पनि भयो है। यिनीहरू सबै के हुन् त? तरकारी, सागका प्रकारहरू हुन्। अब कुनै दिन इक्जाममा आयो भने काउन्ट गर्नु पर्यो भने यो याङफालाई गेमा पनि काउन्ट गर्छ, गेमा पनि काउन्ट गर्छ, नभए हरियो यो सुकेको प्याजलाई जालीमा हाल्छ नि त, सानो सानो जालीको बोरामा हाल्छ, त्यति बेला माङ भनेर पनि युज हुन्छ है। ल, हानगे थुगे हान माङ ठु माङ भन्छ मानल। अब लसुनलाई चाहिँ अब फरक फरक तरिकाले गन्छ, थोङमा पनि गन्छ है, के केमा गन्छ त? थोङमा पनि गन्छ। त्यसै गरी यो फेछुलाई पनि हामीले थोङमा गर्न सकिन्छ, फेछुलाई पनि थोङमा गर्ने। अब थेफा हो भने अब यसको फेरि यो थान भनेर नि गन्छ, पुरी भनेर पनि यसलाई गन्छ है त, थान अथवा पुरी भनेर गन्छ। साथै अब यो बन्दा गर्नु पर्यो भने थोङमा त गन्छ गन्छ, फोगी भनेर फोगीमा पनि गन्छ है त। यो कुरा चाहिँ तपाईँहरूले थाहा पाउनु होला, भोलि कुनै दिन इक्जाममा आयो भने चाहिँ यो तपाईँहरूलाई काउन्टिङमा चाहिँ सहज हुन्छ है त। अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन रहेको छ हाम्रो यो सामान सार्ने सम्बन्धी छ। हेर्नु त, यो साङ्जाहरूलाई, साङ्जा बाकसहरूलाई यो थुरक ट्रकमा हालेर चाहिँ अब केही सार्दैछ। यहाँ हेर्नुभयो भने हेन्द फारेथु, तपाईँले पढ्नु भएको थियो नि त, हेन्द फारेथु, हेन्द फारेथु, यो हेन्द फारेथुमा चाहिँ गर्दैछ है, फारेथुमा गर्दैछ। अब यो छ एउटा छुरा आधा, छुरा आधा भनेको सामान पठाउनु, सामान पठाउनु, सामान पठाउनु। अब यो सामान पठाएको हो कि होइन चाहिँ अहिले फिक्स भन्न सक्दैन। छुल्गो आधा, छुल्गो आधा भनेको चाहिँ तपाईँको कम्पनीबाट, कम्पनीको गोदामबाट, कम्पनीको गोदामबाट, गोदामबाट सामान निकाल्नु, निकाल्नु। यो भनेको चाहिँ कम्पनीको गोदामबाट भनेको कस्तो हो भने तपाईँको गोदामबाट चाहिँ तपाईँको काम गर्ने ठाउँमा लग्नु अथवा तपाईँको गोदामबाट निकालेर कतैतिर पठाउनु पर्यो भने निकाल्नलाई पनि छुल्को आधा भन्छ। यसको अपोजिट चाहिँ तपाईँले पढ्नु भएकै छ, इप्को आधा। यसको अपोजिट के हुन्छ त? इप्को आधा। इप्को आधा भनेको चाहिँ फेरि गोदामतिर सामान लगेर राख्नु। छक्चे आधा भनेको छ, छक्चे आधा भनेको चाहिँ फेरि लोड गर्नु, लोड गर्नु। यसैलाई तपाईँले धेरै पटक चाहिँ सित्ता भनेर पढ्नु भएको छ। सित्ता भनेको के हो त? लोड गर्नु हो। र कहिलेकाहीँ चाहिँ अब यो दुइटै छक्चे आधा पनि भएन, सित्ता पनि भएन भने यिनीहरू दुइटैको अप्सनमा चाहिँ अप्सनल, यिनीहरू दुइटैको अप्सनलको रूपमा चाहिँ सात्था, जुन तपाईँ हामीले चाङ लगाउनु भनेर पढेको छौँ, यो चाङ लगाउनुलाई पनि कुनै कुनै यो दुईटा भएन भने चाहिँ लोड गर्नु, यसलाई पनि भन्न मिल्छ। अर्को छ नाप्फुम आधा भनेको पुर्याउनु, ग्राहकसम्म चाहिँ पुर्याउनु है, पुर्याउनु। नाप्फुम आधा भनेको के रहेछ त? ग्राहकको घरसम्म अथवा ग्राहकको गोदामसम्म चाहिँ यो चाहिँ नाप्फुम आधा डेलिभरी गरिदिनु भन्ने हो। अब यिनीहरू सँगसँगै अब कहिलेकाहीँ उनबान आधा भन्ने पनि युज हुन्छ। उनबान आधा, उनबान आधा भनेको नि सामान सार्नु है, सार्नु, सार्नु है।
अब इदोङ हादा पनि कहिलेकाहीँ युज भएको देखिन्छ। इदोङ हादा, इदोङ हादा भनेको पनि सार्नु है, सार्नु सर्नु जे पनि हुन्छ है। अर्को हुन्छ नारुदा, नारुदा भनेको पनि सार्नु। ओमगिदा हुन्छ है, ओमगिदा, ओमगिदा भनेको पनि सार्नु सर्नु भन्ने भयो है। ल उनबान आदा, इदोङ आदा, नारुदा, ओमगिदा यिनीहरू सबै भनेको के रहेछ त? सार्नु भयो है। ल यसै बुझ्नु होला। अब अर्कोमा जाउँ। ल यो क्वेसनहरू रहेको छ छन्गी छागबुल हाल्तेनन्। छन्गी छागब भनेको विद्युतको काम गर्ने बेलामा चाहिँ यो भनेको विद्युतको काम हाल्तेनन् गर्ने बेलामा चाहिँ, विद्युतको काम गर्ने बेलामा चाहिँ आन्जन छाङ्गाबुल, आन्जन छाङ्गा भनेको सेफ्टी पन्जालाई कोक छेङ्गेया हमनिदा है, छेङ्गेया हमनिदा भनेको तयार गर्नुपर्छ, तयार गर्नु अथवा लगाउनु पनि भन्न मिल्छ, लगाउनु पर्छ, तयार गर्नुपर्छ अथवा लगाउनु पर्छ। आन्जन छाङ्गाबुल सेफ्टी पन्जालाई डट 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 खामजन थोइल्सु सुन्दा है। अब सेफ्टी पन्जालाई डट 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 गऱ्यो भने करेन्ट लाग्न सक्छ अरे। अब पक्कै पनि सेफ्टी पन्जालाई लगायो भने त करेन्ट लाग्दैन, सेफ्टी पन्जालाई निकाल्यो भने करेन्ट लाग्ने हो। त्यसकारण किजी आनुमेन लगाएन भने सिन्जी आनुमेन लगाएन भने है। अनि किगी तेमुने लगाएको कारणले सिन्गी तेमुने लगाएको कारणले जे होस् लगाएको कारणले करेन्ट लाग्ने त हुँदैन भने चाहिँ यो दुइटै फेल भयो। यहाँनिर अब हामीसँग एउटा अप्सन छ किदा, अर्को रहेको छ सिन्दा। अब के हो त किदा र सिन्दा? सिन्दा भनेको यतापट्टि लेखे, यो सिन्दा भनेको चाहिँ तपाईँले सिनबाल लगाउनु पर्यो भने, सिनबाल लगाउनु पर्यो भने, खुद लगाउनु पर्यो भने, सुल्लिफ लगाउनु पर्यो भने, सुल्लिफ लगाउनु पर्यो भने, यस्ता कुराहरू लगाउनु पर्यो भने चाहिँ सिन्दा। के के लगाउनु पर्यो? सिनबाल लगाउनु पर्यो, खुदु लगाउनु पर्यो, सुल्लिफ लगाउनु पर्यो है। अब भोलि याङमाल मोजा लगाउनु है, याङमाल मोजा लगाउनु पर्यो, छाङवा लगाउनु पर्यो है, छाङवा लगाउनु पर्यो, आन्जनवा लगाउनु पर्ला, आन्जनवा, यस्ता कुराहरू लगाउनु पर्यो भने चाहिँ के हुँदो रहेछ त? सिन्दा हुँदो रहेछ। सिन्दा, सिन्दा भनेको लगाउनु। अब यसको अपोजिट हुन्छ फत्ता। के हुन्छ त? फत्ता हुन्छ। सिमिलरली यो किदा भनेको के हो त? किदा भनेको यो भनेको पनि लगाउनु हो। अब यो लगाउनुमा चाहिँ छाङ्गाब हुन्छ, छाङ्गाबुल किदा, छाङ्गाबुल किदा औँठी लगाउनु, फान्जिरल किदा, फान्जिरल किदा, फान्जिरल किदा भनेको यो भनेको औँठी लगाउनु, औँठी लगाउनु, लगाउनु है। यो छाङ्गाबुल किदा भनेको चाहिँ पन्जा लगाउनु हो। यस्ता कुरा लगाउनु पर्यो जुन चाहिँ विशेष गरी औँलामा घुसारेर लगाउने चिज हो भने चाहिँ तपाईँको के हुने भयो त? किदा हुने भयो। त्यसै गरी नाडीमा लगाउनु पर्यो। नाडीमा जस्तो नाडीमा के लगाइन्छ? बाला लगाइन्छ, घडी लगाइन्छ, सुगा के अरे हाम्रो सुगा हतकडी लगाइन्छ। त्यस्ता कुराहरू नाडीमा लाउने चिजलाई चाहिँ के हुन्छ त? छादा भनेर भन्छ है त। ल यो बुझिहाल्नुहुन्छ। अब यहाँ हाम्रो आन्जन छाङ्गा सेफ्टी पन्जाको कुरा हुँदैछ भने सिन्दा त लाग्ने चान्सै देखिएन। यहाँ के हुने रहेछ त? किदा हुने रहेछ। किजी आनुमेन, यदि तपाईँले सेफ्टी पन्जा लगाउनु भएन भने करेन्ट लाग्न सक्छ, सही छ है। अब यो लगाउनु किदाको अपोजिट के हुन्छ त भन्दा पेदा हुन्छ। के हुन्छ त? पेदा, पेदा, पेदा भनेको निकाल्नु है। यतापट्टि सिन्दाको अपोजिट फत्ता है, यतापट्टि चाहिँ किदाको अपोजिट पेदा भनेर भनिन्छ है त। अब अर्को छ छागपचुङ। छागपचुङ भनेको काम गरिरहेको बेलामा साङहेरुल इबुमेन, साङहे भनेको चोटपटक, साङहे भनेको चोटपटक। काम गरिरहेको बेलामा चोटपटक चाहिँ लाग्यो भने, काम गरिरहेको बेलामा चोटपटक लाग्यो भने सान्जे फोम एस, सान्जे फोम भनेको औद्योगिक दुर्घटना बिमा। के हुन्छ त? औद्योगिक दुर्घटना बिमा। के हो रहेछ त? सान्जे फोम एस औद्योगिक दुर्घटना बिमामा छिर्यो बिरुल छिवन फादुल सुई सुन्दा, छिर्यो बी भनेको उपचारको खर्च। यसैलाई तपाईँले के पनि भन्न सक्नुहुन्छ भने फ्याङ वान बी पनि भन्न सकिन्छ, फ्याङ वान बी के भन्न सकिँदो रहेछ त? फ्याङ वान बी, यो चाहिँ अस्पतालको खर्च। अब एउटा छ छिर्यो, अर्को हुन्छ छिल्यो है, छिर्यो र छिल्यो। छिल्यो भनेको चाहिँ चेक जाँच गर्नु, चेक जाँच गर्नु। यो छिर्यो भनेको चाहिँ उपचारै गर्नुभयो, यो भनेको उपचार गर्नु है। अब धेरै विद्यार्थी झुकिने छिर्यो र छिल्यो। छिर्यो भनेको चाहिँ अपरेसन गर्नु अथवा केही त्यो विशेष तरिकाले चाहिँ त्यो भन्छ बिरामीलाई निको पार्नु है, अथवा निको पार्ने तरिकाले उपचार गर्नु। अब छिर्यो भनेको मात्र चेक जाँच, चाहे त्यो एक्सरे गर्नु परोस्, चाहे त्यो इन्डोस्कोपी गर्नु परोस्, चाहे त्यो एमआरआई गर्नु परोस् है, चाहे त्यो के भन्छ डाक्टरले स्टेथोस्कोप लगाएर चेक गर्नुहुन्छ त्यस्तो गर्नु परोस्, जे गरे पनि चेक जाँच गर्नु, के भएको रहेछ भन्ने पत्ता लगाउनु है त। ल छिर्यो बी उपचारको खर्च चाहिँ छिवन फादुल सुम्दा, छिवन भनेको सहयोग, सहयोग चाहिँ प्राप्त गर्न सकिन्छ है। ल काम गरिरहेको बेलामा साङ्गे इबुमेन यो चोटपटक अथवा घटना चाहिँ त्यस्तो केही उत्पन्न भयो भने है, लाग्यो भने तपाईँले सान्जे फर्म औद्योगिक दुर्घटना बिमाबाट उपचार खर्च है, अस्पतालको उपचार खर्च चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। अनि सान्जेरुल सान्जेलाई डड छेहे फाल्सेङ थाङ्सिए छिल्यो खिरो कि छुङ्यामिदा के भन्छ त? सान्जेलाई अब तपाईँले माग गर्ने हो भने, सान्जेलाई दाबी गर्ने हो भने तपाईँको चोटपटक लागेको, छेहे भनेको चोटपटक भन्छ, चोटपटक घाइते, घाइते पनि युज हुन्छ कहिलेकाहीँ, घाइते यस्ता कुराहरू भयो भने फाल्सेङ भन्छ नि, फाल्सेङ भनेको उत्पन्न हुनु भएको अवस्थाको चाहिँ तपाईँको छिर्यो खिरोक, छिर्यो खिरोक भनेको उपचारको रेकर्ड, चेक जाँचको रेकर्ड है। यहाँ छिल्यो भनेको छ, यहाँ छिर्यो भनेको छ, केही फरक परेन, जस उपचारको रेकर्ड चाहिँ छुङ्गियो हामीले त महत्त्वपूर्ण हुन्छ भन्छ। ल अब यो सान्जेलाई के गर्यो भने चाहिँ तपाईँको चोटपटक लागेको चाहिँ रेकर्ड आवश्यक हुन्छ भन्दाखेरि छप्सो हारेमेन दर्ता गर्यो भने, दर्ता गर्ने हो भने, थुङ्न गामेन यो पनि दर्ता गर्ने हो भने, खाइ हारेमेन यो पनि दर्ता गर्ने हो भने, सिन्छङ हारेमेन निवेदन गर्ने हो भने। अब हामीसँग तिनवटा चाहिँ दर्ता छ। तिनवटा दर्ताको उपयोगिता के भन्दा छप्सो हाता भनेको सामान्य दर्ता, सामान्य दर्ता जे पनि यसमा जेमा पनि युज गर्न पायो। सामान्य दर्ता कागजातहरू तपाईँले सिन्छङ गर्नुहुन्छ, निवेदन गर्नुहुन्छ, कागजातहरू दिनुहुन्छ, उतापट्टि जे कुरामा चाहिँ तपाईँले कागजात दिएको उनीहरूले चाहिँ कागजात पेस गर्छन्, सरी उनीहरूले चाहिँ दर्ता गरिदिन्छन्, कर्मचारीले गर्ने हो यो दर्ता। त्यसै गरी थुङ्नक भनेको पनि दर्ता हो, तर यो इन्स्टिच्युटमा, इन्स्टिट्युट है यस्तो संस्थाहरू अथवा तपाईँले अब जस्तो स्कुल विद्यालयमा अथवा कुनै संस्थाहरूमा गएर तपाईँले यो केही शुल्क तिरेर चाहिँ तपाईँले दर्ता गर्नुभयो, भर्ना गर्ने जस्तो हो कि यो तपाईँले विद्यालयमा भर्ना गरे जस्तो गर्यो भने दर्ता भयो है। अब खाइ बाधा भन्यो भने एउटा चाहिँ बिमामा दर्ता हुन्छ, अनिवार्य बिमाको लागि स्पेसिफिक बनेको भनेकै तपाईँको खाइ बाधा हो। र अर्को हुन्छ होइवन खाइब भनेर तपाईँले 20 च्याप्टरमा पढ्नु भएकै छ। ल फोन आएकोहरू अलिकति ऊ भयो, ठिकै छ। अब यो सामान्य दर्ता यो यिनीहरू त युज हुने भएन, बिमाको लागि अनिवार्य कि यो के अरे खाइब हारेमेन भन्नु पऱ्यो कि चाहिँ तपाईँले सिन्छाङ हारेमेन भन्नु पऱ्यो। अब यहाँनिर के लगाउने भन्ने मुख्य विषय हो। यहाँनिर चाहिँ तपाईँले सान्जेरुल बिमालाई तपाईँले दर्ता गर्ने त होइन नि त। अब तपाईँको चोट लागिसक्यो, तपाईँले चाहिँ उहाँ अस्पतालको रेकर्ड लिएर आइज भनिसक्यो भनेपछि अस्पतालको रेकर्ड लगाउनु पर्ने दर्ता गर्ने बेलामा होइन, त्यो चाहिँ तपाईँले दाबी गर्ने बेलामा सिन्छाङ हाता भनेको अब निवेदन, मलाई चाहिँ मेरो चाहिँ अस्पतालको खर्च बाबत मलाई बिमा उपलब्ध गराइदिनुहोस्, बिमा रकम उपलब्ध गराइदिनुहोस् भनेर निवेदन गर्ने हो। यो चाहिँ सिन्छाङ हाता र छङ्गु हाता चाहिँ युज हुन्छ है। छङ्गु हाता भनेको पनि माग दाबी गर्नुहुन्छ है। सिन्छाङ हाता निवेदन गर्नु, छङ्गु हाता माग दाबी गर्नु, यो दुइटै एउटै एउटै भयो है त। ल अर्को कुरा पनि ख्याल गर्नुपर्ने के हुन्छ भने तपाईँले अर्को कुरा के ख्याल गर्नु भने यहाँनिर फोहम उल भन्यो, फोहम उल भन्यो अथवा सान्जे रुल, यसरी रुल उल रुल आयो बिमा अथवा बिमाको नामसँग उल रुल आयो भने त्यति बेला यो दुईटा नै हुन्छ, एउटा सिन्छाङ आधा अर्को चाहिँ छङ्गु आधा, यो दुईटा नै हुन्छ है, यस्तो नै हुन्छ। यो दुईटाको अवस्थामा चाहिँ ए हेर्नु त यो फोमुल अथवा बिमाको नामपछि रुल लगायो भने, उल रुल लगायो भने तपाईँको कि छङ्गुवादा कि चाहिँ सिन्छङ्गादा नै हुन्छ। तर फेरि बिमाको पछाडि यहाँ तल लेखौँ, फोहमको पछाडि ए लगायो है, अथवा बिमाको नाम पछाडि ए लगायो भने चाहिँ त्यो फेरि 100% खाइ भारेमेन हो। के हो त? 100% खाइ भारेमेन हो है त। ल सबैजनाले यहाँसम्म हेरिदिनु भयो। तपाईँहरूलाई चाहिँ एग्रिकल्चर डे 2 को केही क्वेसनहरू मैले चाहिँ यो किन राखेको भने अब विद्यार्थीले सबै चाहिँ याद गरेर आउन सक्नुहुन्न है। अब एक दुई दिन कुर्यो भने त अरू विद्यार्थीहरूले पनि यस्तो यस्तो आएको थियो भन्नुहुन्छ होला, तैपनि विद्यार्थीले याद गरेर ल्याएको जति चाहिँ मैले यहाँनिर भने। अरू पनि विद्यार्थीहरूले अब आउने क्रम आज लास्ट सिफ्टतिर परेको अथवा दिउँसो परेको अब साथीहरू भोलि आएर भन्नुहुन्छ, फेरि त्यो क्वेसनहरू हालौँला। जे होस् यो क्वेसन चाहिँ परीक्षामा यति सजिलो आएको थियो है भनेर मात्रै हो, तपाईँहरूलाई यसले धेरै हेल्प गर्नेछ भन्ने सोचेको छु। तपाईँहरू ट्याब एक्जाम दिन चाहनुहुन्छ है, अथवा तपाईँहरू हाम्रो तोरण भण्डारी सरले तयार पारेको 33 सेटको मोडल बुक लिन चाहनुहुन्छ, अथवा भिडियो प्याकेज लिन चाहनुहुन्छ भने चाहिँ हाम्रो यो एन्जल कोरियन भाषाको कीर्तिपुर शाखामा तपाईँहरू आउनुहोला है त। ल खामसामनिदा।